नमस्कार अनि हार्दिक स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रम हो मर्निङ लाउन्ज। कार्यक्रम मर्निङ लाउन्जमा आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा आज हामी नियमित स्तम्भतर्फ कान्तिपुर दैनिकमा प्रकाशित एउटा आलेख, कान्तिपुर सम्पादकीय प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा मैले मौसम सम्बन्धी थोरै जानकारी दिन चाहेँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा चाहिँ सरदर स्थानको आसपास रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार चाहिँ हाल कोशी, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी प्रदेशमा चाहिँ साधारणतया बदलिरहेको छ भने बाँकी प्रदेशमा चाहिँ आंशिकदेखि सामान्यतया बदलिरहेको छ। यस्तै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा चाहिँ मेघगर्जन र चट्याङ सहित चाहिँ हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। दिउँसो चाहिँ देशभर नै आंशिक बदली रहने भनेर महाशाखाले बताएको छ। गण्डकी र लुम्बिनी प्रदेशका चाहिँ केही स्थान तथा कोशी, बागमती, कर्णाली, सुदूरपश्चिम प्रदेशका चाहिँ थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा चाहिँ मेघगर्जन सहित चट्याङ र हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब कार्यक्रमको नियमित स्तम्भतर्फ लागौँ। आजको कान्तिपुर दैनिकमा प्रकाशित भूमिहीनलाई जमिन अर्थ र अनर्थ शीर्षकमा झलक सुवेदीको आलेख प्रकाशित छ। त्यो आलेखमा चाहिँ यो भूमिहीनको विषयलाई चाहिँ उहाँले उठाउन खोज्नु भएको छ। भूमिहीनलाई चाहिँ जमिन वितरण गरेर सुकुम्बासी समस्या जुन छ त्यो समाधान हुँदैन। जस्तै आज एउटालाई दिएर सकियो भने भोलि फेरि अर्को आइहाल्छ, किनभने मूल सुकाउने जमिन वितरणले होइन कि गुणस्तरीय शिक्षा, औद्योगिकरण र सेवा उद्योग मार्फत चाहिँ रोजगारीका अवसरहरू चाहिँ सृजना गरेर भूमिहीनहरूलाई त्यसमा चाहिँ सामेल गराउन सकियो भने यो समस्या केही हदसम्म समाधान हुन सक्छ भन्ने विषयलाई उहाँले उठाउन खोज्नु भएको छ। अब यो आलेखमा के छ, उहाँले के भन्न खोज्नु भएको छ भन्ने विस्तृत विवरण चाहिँ अबको आलेखमा उहाँले भन्न खोज्नु भएको कुरालाई प्रस्तुत गर्दैछौँ।
मैले यसपालि नेपालमा भूमि वितरण, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, बाढी पहिरो पीडितबाट अरू विभिन्न कारणले चाहिँ बसाइँ सरेर अथवा रोजगारीको खोजीमा मधेस, भित्री मधेस, राजमार्गका छेउछाउ, सहरका छेउछाउमा, खोला किनारमा बसिरहेका मान्छेहरूलाई चाहिँ सरकारले लामो समयदेखि जग्गा वितरण गर्दै आइरहेछ। त्यसको चाहिँ अलिअलि इतिहास, अलिअलि अहिलेको स्थितिको बारेमा चाहिँ यो आर्टिकलमा लेखेको छु। जग्गा वितरण समाधान हो कि होइन भन्ने प्रश्नबाट पनि मैले त्यो कोणबाट पनि यसमा हेर्ने प्रयास गरेको छु। के देखिन्छ भने 48 सालमा शैलजा आचार्यको नेतृत्वमा सुकुम्बासी आयोग गठन भयो। त्यो आयोगमा चाहिँ 2,70,000 जति निवेदन जग्गा दर्ताको निम्ति निवेदन परेको थियो। त्यसमा सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, सबै प्रकृतिका यो भूमिहीनहरू मान्छेहरू चाहिँ थिए। अनि त्यसले पनि केही मान्छेहरूलाई 8-10 हजार मान्छेहरूलाई पूर्जा वितरण गर्यो। ऋषिराज लुम्सालीको आयोगले समेत त्यही सङ्कलन गर्यो। 3 लाख जति मान्छेहरूको डेटा कलेक्सन गरेर झन्डै 90,000 मान्छेलाई चाहिँ पूर्जा वितरण गर्यो, सबै गरेर। त्यसको 30 वर्षपछि शैलजा आचार्यको आयोग विघटन भएको 30 वर्षपछि हेर्नुभयो भने 78मा बनेको भूमि आयोग, भूमि व्यवस्थापन आयोगमा 9,70,000 जति आवेदन परेको छ। यसको अर्थ भूमि वितरण गरेर चाहिँ समस्या हल भएको देखिएन। एउटा दोस्रो, अब यो नेपालमा भूमिसँग सम्बन्धित द्वन्द्व पहिला चाहिँ खेतीपातीको लागि पहाडमा खान नपुगेर वा विभिन्न ढङ्गले दलितहरूलाई चाहिँ पहिलेदेखि जग्गाको स्वामित्व थिएन, उनीहरूले जग्गा खोज्न थाले। जनजातिहरूमा ठुलो सङ्ख्यामा चाहिँ जग्गाको स्वामित्व कम थियो, तिनीहरूले खोज्न थाले। पहाडमा बसोबास गरिरहेकाहरू जसलाई चाहिँ एक मानव खानेकुराको दुःख थियो, तिनीहरू पनि जग्गाको खोजीमा, खेती गरेर खाने ठाउँको खोजीमा मधेसतिर झरे, जग्गा ओगटे। तिनीहरूमध्ये केहीले जग्गा पाए, पञ्चायतकालमै पनि पाए, पछि नै पाए। चाहिँ 2011-12 सालदेखिबाट जग्गा वितरण गर्न सुरु गरिएको हो। सुरुमा राजनीतिक पीडितहरूलाई भनेर गरियो, त्यसपछि चितवन खुल्यो भनेर चितवनमा जो पनि जान पाउने, 4 बिघा जग्गा फाँडेर बस्न पाउने नीति लिइयो। जो जो अलि टाठा बाठा थिए, खर्च व्यवस्थापन गर्न सक्थे, उनीहरू गए, ओगटे बसे। पछि चाहिँ उनीहरूको साथ लाएर जग्गा ओगट्न नसक्नेहरू पनि झरे। यो त्यसपछि सुकुम्बासीहरूको चाहिँ ले जग्गा ओगट्ने, जग्गा फाँड्ने, बस्ने, झापा, झोडा, झापाका, मोरङका झोडाहरू, त्यसपछि चितवन, नवलपरासी, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाका चाहिँ अनि उदयपुर, पूर्व पश्चिम राजमार्ग बन्यो, पूर्व पश्चिम राजमार्गको छेउछाउमा मान्छेहरू पहिला मजदुरी गर्न झरे, कोही चाहिँ सानोतिनो पसल व्यवसाय गर्न झरे, कोही जग्गा ओटेर बस्ने, यस्तो खालको ठुलो सङ्ख्या छ जसले चाहिँ जग्गाको ओनरसिप पाइरहेको छैन। उनीहरूलाई चाहिँ जग्गाको ओनरसिप दिँदा उनीहरू सुरक्षित अनुभूति गर्छन्, सम्मानित महसुस गर्छन् भन्ने एङ्गलबाट जग्गा वितरण त गर्न खोजिएको छ, तर त्यो जग्गा वितरणले चाहिँ समस्याको हल गर्छ कि गर्दैन, के अर्थमा गर्छ भन्ने प्रश्न चाहिँ जीवित छ भन्ने एङ्गलबाट मैले यसमा लेखेको छु। त्यसमा थप मेरो यो जग्गा वितरणले गरिबहरूलाई आर्थिक रूपले अलि सम्पन्न बनाउन, जस्तो कसैको नाउँमा सहरी इलाकामा 4 आना जग्गा दर्ता भयो भने 4 आना जग्गा त्यो राखेर 10 लाख रुपियाँ ऋण लिन सक्ने भयो भने त्यो 10 लाख रुपियाँले सानोतिनो पेसा व्यवसाय सुरु गर्यो भने त्यो मान्छे धनी हुन सक्छ कि भन्ने एङ्गलबाट विश्वमा केही अर्थशास्त्रीहरूले अध्ययन पनि गरेका थिए। त्यस्ता प्रयोगहरू त्यति साह्रो सफल भएको देखिएन। अहिले हामी यहाँ चाहिँ सानोतिनो जग्गाका मालिकहरू 2-4 रोपनी, 10-8 रोपनी, 20-30 रोपनी जग्गा पनि भएका, घर पनि भएका, परम्परागत बसाइको थलो पनि भएका मान्छेहरू चाहिँ त्यो जग्गा पनि छोडेर घर पनि छोडेर सहरतिर कुदिरहेछन् होइन, डेरा लिएर बस्न अथवा सहरको छेउछाउमा चाहिँ दुःख सुख गरेर ज्यालादारीको काम गरेर बस्न हिँडिरहेछन् भने किसानलाई जग्गा दिनुले समाधान हो कि होइन त? अनि जग्गा भएर अलिअलि ऋण लिएकाहरू कोही मिटर ब्याजीको पीडित भइयो भनेका छन्, कोही चाहिँ लघुवित्तको पीडित भइयो भनेका छन्। भनेपछि हामी कहाँ चाहिँ जग्गा दर्ता गरिदिँदैमा मान्छेलाई सुरक्षित अलि सम्पन्न बनाउन सकिन्छ त भन्ने प्रश्न त्यो एङ्गलबाट चाहिँ बहस, छलफल र अध्ययन पनि भएको जस्तो छैन। यतातिर ध्यान देऊ भनेर मैले चाहिँ यो आर्टिकलमा लेखेको छु।
हजुर, यो जस्तै आलेखमा लेखक झलक सुवेदीले लेख्नुभयो जस्तै जग्गा दिँदैमा चाहिँ सुकुम्बासी समस्या जुन छ त्यो समाधान हुन्छ भन्ने एउटा प्रश्न छ। सुकुम्बासी समस्या चाहिँ जस्तै राजा महेन्द्रको समयमा मधेसमा चाहिँ पहाडियाहरूलाई बसोबासका लागि प्रोत्साहन गर्ने नीति लिएसँगै सुकुम्बासी समस्या चाहिँ आरम्भ भएको चाहिँ बताइन्छ। आफ्नो परम्परागत थातथुलोमा जमिनको सीमितता, पर्याप्त अन्न उत्पादन गरेर पेटभर खान पुग्ने अवस्था नहुनु, बाढी पीडितले पहिरो पीडितले चाहिँ विस्थापित हुनु परेको कारण खास गरी चाहिँ पहाडबाट मानिसहरू मधेसमा अनि राजमार्गहरूको वरपर बसाइँ सर्दै जमिन ओगटेर खेती गर्न थालेपछि चाहिँ नेपालको जुन जोतभोग गरेका तर स्वामित्व नभएकाहरूको चाहिँ सङ्ख्या बढ्दै गएको भनेर लेखक सुवेदीले चाहिँ आफ्नो आलेखमा लेख्नु भएको छ। यसै गरी यस्तै ग्रामीण क्षेत्रमा रोजगारीका अवसर साँघुरिँदै गएको, कृषिमा श्रमको उत्पादकत्व या चाहिँ प्रतिफल कम हुँदै गएकाले साना ठुला सहर बजार औद्योगिक क्षेत्र वरपर रोजगारीका लागि चाहिँ झर्नेहरूले गर्दाखेरि पनि जमिन ओगटेर घर टहरा बनाउने र बस्दै गर्दै आएका छन्। यो अहिले विद्यमान पनि छ अहिले पनि। त्यसदेखि यता चाहिँ जमिनमाथि स्वामित्वका विषयलाई लिएर उनीहरूको राज्यसँग द्वन्द्व रहेको छ। जस्तै अब झोराकाण्डहरू, चितवन नवलपरासीका सुकुम्बासी आन्दोलनहरू अनि भूमिहीनले अहिले पनि गर्ने वन प्रशासन र सरकारसँग गर्ने प्रतिरोधका कथा चाहिँ निकट इतिहासमा चाहिँ पानामा सुरक्षित नै छन्। सम्भवतः भूमि मन्त्रीको पछिल्लो भनाइमा त्यो अन्तर्विरोध र सङ्घर्षलाई चाहिँ समाप्त गर्ने वर्तमान सरकारको चेष्टा व्यक्त गरेको भन्ने कुरालाई उहाँले आफ्नो आलेखमा लेख्न खोज्नु भएको छ। जस्तै अनि हरेक पटक चाहिँ सरकार बदलिएसँगै सुकुम्बासी या भूमि वितरणका क्षेत्रमा काम गर्न बनेका आयोगहरू बदलिन्छ। 2074 यता पनि पटक पटक चाहिँ यस्तो हुँदै आएको छ। पछिल्लो पटक सत्ताबाट बाहिरिएसँगै आफ्नो प्रतिनिधित्व नरहने भएपछि चाहिँ काङ्ग्रेसले मुद्दा हालेकाले खाली रहेको आयोगलाई चाहिँ काङ्ग्रेस एमाले बीच शक्ति बाँडफाँडमा सहमति भएपछि फेरि बिउत्याउने प्रयास भइरहेको भनेर पनि यो आलेखमा लेखक सुवेदीले लेख्नु भएको छ। यसरी सुकुम्बासीका नाममा चाहिँ संस्थागत राजनीति गरेर दलहरूले राज्यको भूमिकालाई चाहिँ आफू अनुकूल प्रयोग गर्ने प्रयास गर्दा सुकुम्बासीहरू अनि अव्यवस्थित बसोबास गरेका जग्गाधनी या सार्वजनिक पर्ती जमिन जोतभोग गरेका किसानहरू चाहिँ मारमा परिरहेका छन्। कतिपय अर्धशहरी या साना बजार या सहर उन्मुख क्षेत्रमा पनि सार्वजनिक एलानी जग्गामा चाहिँ बसेकाहरूले चाहिँ ठुल्ठुला घर बनाएका छन्। त्यस्तो जमिन र घर चाहिँ अनौपचारिक बजारमा किनबेच हुने गरेको कुरालाई पनि आज लेखक सुवेदीले आफ्नो आलेखमा लेख्नु भएको छ। त्यस्तो लेनदेन अनि मालपोतमा नजाने भएकाले चाहिँ सरकारी राजस्व गुमिरहेको छ, घर बहाल कर उठाउन पनि मिलेको छैन। तर राजनीतिक पहुँचका आधारमा चाहिँ उनीहरूले नै जस्तै विद्युत भयो, खानेपानी भयो, सडक, दूरसञ्चार होइन, विद्यालय, स्वास्थ्य चौकी जस्ता सुविधा भने उपयोग गरिरहेका छन्। त्यस्तो बस्ती हटाउन सम्भव पनि छैन। अब त्यस्तो अवस्थाले चाहिँ भूमिसँग जोडिएको प्रश्नलाई चाहिँ जटिल बनाइदिएको कुराहरू छ। अर्कोतिर यो भूमि जोतभोग गरेर चाहिँ जीविकोपार्जन गर्नेहरू पनि छन्, जसको चाहिँ आफूले जुन जोत भोग गरेको प्रति एलानी जमिन बाहेक चाहिँ अरू जमिनमा स्वामित्व पनि छैन। त्यसै गरी मुक्त कमैयाको कुरा छ, हलियाहरूको कुरा छ, जुन एउटा समूह छ जसले चाहिँ सरकारले दिन्छु भनेको घडेरी पनि पाएका छैनन्। जोतिरहेको र बसोबास गरिरहेको जमिनको स्वामित्व स्थायी प्रकृतिको नबन्दाखेरि चाहिँ उनीहरूले भोग चलन गरेको जमिन धितो राखेर कर्जा लिन र अरू पेसा व्यवसायमा प्रयोग गर्न पाएका छैनन्। थप अतिरिक्त कमाई नहुनेहरू त्यही जमिन आफ्नो होला र त्यसलाई चाहिँ पुँजीमा बदल्न भनेर पर्खेर बसेका समूह पनि छन्। उनीहरूलाई चाहिँ सरकारले या चाहिँ वन विभागले लखेट्ने सम्भावना छ। राजनैतिक दल भूमाफिया र बिचौलियाको खेलो फड्कोको शिकार पनि बन्छन्। तिनको जीवनको इकोसिस्टम यसरी नै चाहिँ तयार हुन्छ भनेर लेखक सुवेदीले आफ्नो आलेखमा लेख्नु भएको छ। अब उहाँले आफ्नो आलेखमा लेख्नु भएको जस्तै अब नकारात्मक अनुभवको चाङ 2012 सालदेखि नै सरकारले जमिन वितरण गर्दै आएको छ। यो प्रक्रिया चाहिँ पञ्चायत कालभरि पुनर्वास कम्पनी र बस्ती विकास कम्पनीका नाममा चाहिँ चल्यो अनि 2048 साल यता चाहिँ 18वटा आयोग बनेका छन् जसले चाहिँ धेरै थोरै जमिन वितरण गरिरहेका छन्। 2051मा जति सुकुम्बासी र अव्यवस्थित बसोबासी थिए त्योभन्दा गत वर्षको आयोगमा चाहिँ दर्ता हुनेको सङ्ख्या 4 गुणाले बढेको तथ्याङ्क पनि उहाँले आफ्नो आलेखमा चाहिँ प्रस्तुत गर्नुभएको छ। यस्तै 2037 सालसम्ममा मधेसका चाहिँ चितवन बाहेकका 6वटा जिल्लामा चाहिँ 10,730 परिवारलाई 18,593 हेक्टर जमिन चाहिँ वितरण गरिएको तथ्याङ्क उहाँले चाहिँ लेख्नु भएको छ। यसै गरी 2048देखि 66 सालसम्म बनेका आयोगहरूले 93,925 परिवारलाई कुल 53,905 बिघा जग्गा चाहिँ वितरण गरेका थिए। एउटा अध्ययन अनुसार चाहिँ काठमाडौँ उपत्यकामा सन् 1985मा चाहिँ 17वटा सुकुम्बासी बस्ती रहेकोमा 2008मा चाहिँ त्यो सङ्ख्या बढेर 458वटा पुगेको रहेछ। त्यस्तो बस्तीमा बस्नेहरूको कुल परिवार सङ्ख्या जस्तै 2884 रहेको थियो। तराईका 14 जिल्लामा चाहिँ 2074मा 1010वटा सुकुम्बासी बस्ती रहेको भनेर चाहिँ उहाँले तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ। यति बेला चाहिँ नेपालमा चाहिँ जस्तै यो माइक्रो क्रेडिट र मिटर ब्याजी ऋणको पासोमा परेकाहरू जस्तै आन्दोलनमा छन्, आम गरिबहरू जसको चाहिँ धेरै थोरै जमिनको स्वामित्व पनि छ, तिनले पनि अब आत्मसम्मानपूर्वक चाहिँ जीवन बिताउन सक्ने गरी रोजगारी सृजना गर्न सकेको छैन। सरकारले गाउँघरबाट भएको सानो आकारको जग्गा जमिन र बसिरहेको घर पनि छाडेर चाहिँ मानिसहरू सहरतिर केन्द्रित भएका छन्। यस्तो अवस्थामा चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासी या चाहिँ संविधानको व्यवस्था अनुसार चाहिँ भूमिहीन दलितहरूलाई दिइने सानो टुक्राको घडेरी या सानो आकारको जमिनको स्वामित्वले चाहिँ वास्तवमा उनीहरूको जीवनमा के सुधार ल्याउला भन्ने प्रश्न चाहिँ अझै पनि अनुत्तरित नै छ भनेर लेखक सुवेदीले आजको कान्तिपुर दैनिकमा प्रकाशित लेखमा चाहिँ लेख्नु भएको छ। यो आलेखपछि हामी अब एकैछिन ब्रेकतर्फ लागौँ। ब्रेकपछि हामी कान्तिपुर सम्पादकीय र अन्य प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने ब्रेकको पालो।
Morning Lounge.
हजुर, पहिलो व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा यहाँलाई पुनः स्वागत छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे खोलामा आएको बाढीले 23वटा घरमा क्षति पुर्याएको छ। बाढीमा बगेर 2 जना स्थानीय बेपत्ता छन्। स्थानीय जलविद्युत आयोजनाको ड्याम समेत बाढीले भत्काएको छ। विद्युतको ड्याम भत्किँदा त्यस क्षेत्रमा विद्युत र सञ्चार सेवा समेत 2 दिनदेखि अवरुद्ध छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार चाहिँ थामेमा आएको बाढीबाट 13 घरमा पूर्ण क्षति, 10 घरमा आंशिक क्षति भएको छ। जस्तै एउटा विद्यालय र एउटा स्वास्थ्य क्लिनिक, अनि दुईवटा होटलका भौतिक संरचनामा पनि क्षति पुगेको छ। यो जस्तै खुम्बु विद्युत कम्पनीको ड्याम क्षतिग्रस्त हुँदा चाहिँ विद्युत उत्पादन बन्द भएको छ। यो चाहिँ सोलुखुम्बुमा अस्ति गएको बाढी, हिमताल फुटेर आएको बाढी। यही विषयमा आजको कान्तिपुर दैनिकमा सम्पादकीय प्रकाशित छ। हिमाली हलचल बुझौँ, अध्ययन र पूर्व तयारी गरौँ भन्ने शीर्षकमा आजको कान्तिपुर सम्पादकीय प्रकाशित छ। अबको क्रममा कान्तिपुर सम्पादकीय।
सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका 5 थामे गाउँभन्दा माथिको खुम्बु क्षेत्रमा रहेका 5 मध्ये दुईवटा हिमताल फुट्दा आएको लेदो सहितको बाढीले शुक्रबार सोही गाउँपालिकाको थामे बस्तीलाई तहस नहस बनायो। एकजना बेपत्ता छन्। बाढीले बस्तीमा रहेका घर, विद्यालय, क्लिनिक तथा होटलका भवनहरू र स्थानीय विद्युत आयोजनाको विद्युत गृहमा क्षति पुगेको छ। अन्य घर तथा भौतिक संरचनाहरूमा पनि बाढी पसेकाले धन मालमा क्षति पुगेको छ। हिजो बिहान हेलिकप्टरबाट निरीक्षण गरेको सुरक्षा अधिकारीहरूको टोलीले थप 2 हिमताल पनि फुट्ने जोखिममा रहेको औल्याएको छ। त्यसैले थामे लगायत सम्पूर्ण तटीय क्षेत्रका बासिन्दाहरूले थप चनाखो बन्दै सुरक्षाका यथासम्भव उपाय अपनाउन आवश्यक छ। उद्धार गरी सुरक्षित स्थानमा राखिएका सम्पूर्ण प्रभावितहरूको राहत तथा पुनर्स्थापना सम्बन्धमा भइरहेका जारी प्रयत्नलाई थप तीव्रता दिनु नै यति बेला तिनै तहका सरकारको पहिलो प्राथमिकता हो। खास गरी बालबालिका, वृद्ध वृद्धा, अशक्त, नियमित औषधि खानुपर्ने बिरामी लगायत अतिरिक्त सहयोग आवश्यक पर्ने सबै वर्गलाई अतिरिक्त ख्याल गरिन आवश्यक छ। यसमा कुनै कमजोरी हुन नदिन सरकारी संयन्त्र, जनप्रतिनिधिहरू, सरकारवाला संस्थाहरू, सहयोगी व्यक्ति तथा समूहले कुनै सम्झौता गर्नु हुँदैन। जोखिमको सम्भावना बाँकी नै रहेकाले त्यसतर्फ ध्यान दिँदै जनजीवनलाई सहज बनाउन भूमिका खेल्नु पर्दछ। यस्ता प्राकृतिक विपत्तिका कारण हुने मानवीय वा भौतिक क्षतिको बढी चर्चा हुन्छ, तर विपदबाट पाठ सिक्ने, पूर्व तयारी गर्ने र उद्धार तीव्र गर्ने लगायत विषयमा भने गम्भीरताको सधैँ कमी हुन्छ। उता प्रभावितहरूले मानसिक आघात बेहोर्छन्, हताश बन्छन्। यसतर्फ सरकारवालाहरूले ध्यान दिन आवश्यक छ। यस्ता विपत्तिमा मानवीय क्षतिलाई न्यूनीकरण गराउन तत्कालीन र दीर्घकालीन रणनीतिका साथ गर्नुपर्ने कामहरू हुन्छन्। हिमाली क्षेत्रमा पानी थुनिएर बाढी आउनु अघि स्थानीयले नदीमा परिवर्तन अनुभूति गर्न सक्छन्। साना ठूला संकेतहरूलाई थप ख्याल गर्न र सम्भावित जोखिमबाट जोगिनका लागि जानकारी फैलाउने प्रणाली विकास गर्नुपर्दछ। त्यसका लागि तटीय क्षेत्रका स्थानीयलाई प्रशिक्षित गर्ने र पूर्व सूचना प्रणालीमा जोड्न सकिन्छ। सरकारले पनि पूर्व सूचना प्रणालीलाई थप चुस्त बनाउनु पर्दछ। तटीय क्षेत्रका बासिन्दाहरूलाई सम्भावित विपत्तिका सम्बन्धमा पटक पटक जानकारी दिइरहने गर्नुपर्दछ। उनीहरूलाई सकेसम्म सुरक्षित स्थानमा बसोबास गर्न उत्प्रेरित गरिरहनु पर्दछ। यसका लागि स्थानीय सरकारले प्रभावकारी भूमिका खेल्न सक्छन्। साथसाथै विद्यालय शिक्षामै यस्ता विषय अध्ययन गराउनु पर्दछ। हिमनदी घट्दै जाँदा हिमतालको संख्या र क्षेत्रफल बढ्दै गइरहेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP ले केही वर्ष अघि गरेको अध्ययनबाट नेपालका 21 हिमताल उच्च जोखिममा रहेको देखिएको थियो। त्यसैले आगामी दिनमा त्यस आसपासका क्षेत्रमा जुनसुकै समयमा विपत्ति निम्तन सक्छ। त्यसैले नेपालले आफ्नो तर्फबाट पनि विस्तृत अध्ययन गर्दै प्रत्येक हिमतालको विस्तृत विवरण तयार गर्न आवश्यक छ। ती हिमतालको निरन्तर अनुगमन गर्ने, जोखिमको पुनर्मूल्याङ्कन गर्न र केही समय अघि केही हिमतालमा प्रयोग गरिएको पानीको सतह घटाउने योजनालाई अन्यन्त्र पनि फैलाउन आवश्यक छ। साथसाथै पूर्व सूचना प्रणालीलाई थप चुस्त बनाउँदै लैजान आवश्यक छ। नेपाल हिमाली मुलुक भएकाले हिमाल र त्यस वरपर हुने हलचलको असर यहाँका जनताले जुनसुकै बेला भोग्नुपर्ने हुन सक्छ। तर यस्ता विपत्तिका कारणमा विश्वव्यापी तापक्रममा आइरहेको बढोत्तरी पनि जोडिन्छ। त्यसैले हामीले आन्तरिक रूपमा गर्ने पूर्व तयारी त छँदैछ, यसलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि निरन्तर र रचनात्मक ढंगले आवाज उठाएर विश्वकै शक्ति र प्रविधिको उपयोग गर्ने बाटोतिर अग्रसर हुनुपर्दछ।
हजुर, उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँमा चाहिँ जुन दुईवटा हिमताल फुटेर आएको लेदो सहितको बाढीले जुन विटण्डा मचायो त्यो विषयमा आजको कान्तिपुर सम्पादकीय थियो। सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो। जस्तै अब थामेका बाढी पीडितलाई चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाले राहत वितरण गरेको छ। पूर्ण रूपमा चाहिँ विस्थापित भएकाहरूलाई चाहिँ प्रति परिवार 50,000 र आंशिक क्षति भएका चाहिँ व्यक्तिका परिवारलाई चाहिँ प्रति परिवार 10,000 रुपैयाँका दरले चाहिँ गाउँपालिकाले राहत वितरण गरेको हो। अब यो जस्तै नेपाल चाहिँ यो हिमाली मुलुक भएकाले अब यो जुन हिमतालको निरन्तर चाहिँ अनुगमन गर्नुपर्ने, जोखिमको पूर्व मूल्याङ्कन गर्न र केही समयअघि केही चाहिँ हिमतालमा प्रयोग गरिसकेको पानीको सतह घटाउने योजनालाई पनि अन्यत्र फैलाउन आवश्यक छ। विज्ञहरूले यी कुराहरू औँल्याएका छन्। साथसाथै चाहिँ पूर्व सूचना प्रणालीलाई चाहिँ थप चुस्त बनाउँदै लैजान आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ जुन क्षति हुने गर्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब यो कान्तिपुर सम्पादकीयपछि अर्को एउटा प्रसङ्ग प्रस्तुत गर्न चाहे। सरकारले चाहिँ हालै चाहिँ यो जुन स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न चाहिँ कार्यविधि स्वीकृत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाहिँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृत गरेको हो। साउन 30 गते चाहिँ जुन स्वीकृत भएको थियो। अब यो विनियोजन विधेयक अनुसार चाहिँ कार्यविधि ल्याइएकाले स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न चाहिँ हरेक वर्ष कार्यविधि चाहिँ स्वीकृत गर्नुपर्ने व्यवस्था रहेछ। कार्यविधि स्वीकृत भइसकेकाले जुन अब चालु आर्थिक वर्षका लागि कर्जा प्रवाह जुन प्रक्रिया छ त्यो पनि अब छिट्टै सुरु हुने चाहिँ भएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा नै लिनुपर्छ। जस्तै अब जो जो स्टार्टअपमा चाहिँ आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ कर्जाका लागि चाहिँ आवेदन दिनका लागि जिल्लाका उद्यमीहरूले चाहिँ अब जस्तै काठमाडौँमा आउनुपर्ने बाध्यता नरहोस् भनेर अनलाइन प्रणाली पनि अब जुन बनाइसकेको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीहरूलाई चाहिँ स्टार्टअप उद्यममा संलग्न हुन चाहिँ उत्प्रेरित गर्ने र सहुलियतपूर्ण कर्जा चाहिँ प्रवाह गर्ने सम्बन्धी सरल कार्यलाई चाहिँ अझ स्पष्ट र पारदर्शी बनाउने विषयलाई चाहिँ यस कार्यविधिहरूमा उल्लेख गरिएको छ। अब कार्यविधि अनुसार चाहिँ उद्यम तथा परियोजनालाई चाहिँ धितो मानेर 3% ब्याजदरमा स्टार्टअप कर्जा दिइनेछ। व्यवसाय दर्ता भई 10 वर्ष ननागेको अनि कुनै पनि आर्थिक वर्षमा चाहिँ वार्षिक कारोबार 15 करोड रुपैयाँ ननागेको हुनुपर्ने कार्यविधि छ स्टार्टअप चाहिँ कर्जाको लागि। अर्को छ स्टार्टअप कर्जा प्रवाह गर्न कुनै एक वा एकभन्दा बढी बैङ्कलाई चाहिँ तोक्न सकिने भनेर पनि यी कार्यविधिहरूमा उल्लेख गरिएको छ। यो प्रसङ्गपछि अब एकैछिन दोस्रो ब्रेकतर्फ लागौँ। ब्रेकपछि हामीले यो कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि चाहिँ प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्रसँग हामीले कुराकानी गर्नेछौँ। यो चाहिँ ब्रेकपछि कुराकानी गर्नेछौँ। अहिलेलाई पनि ब्रेकको पालो।
Morning Lounge.
हजुर, यो दोस्रो व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज म सुरज उपस्थित छु। कर्णाली प्रदेशमा आगामी मंसिरमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको दिनगन्ती सुरु भइसकेको छ। मंसिर 2 देखि 9 गतेसम्म आयोजना हुने दशौं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र गीत यसअघि नै सार्वजनिक भइसकेको छ। कर्णाली प्रदेश खेलकुद परिषदले प्रतियोगिता हुने मिति नजिकै गर्दा तालिका बनाएर अब जस्तै व्यवस्थापनदेखि लिएर पूर्वाधारका केही कामहरू बाँकी छन्, त्यसलाई पनि अब तीव्रता दिएको छ। आसन्न प्रतियोगितालाई ध्यानमा राखेर प्रदेश खेलकुद परिषदले 6 खेलको बन्द प्रशिक्षण पनि अब सुरु गरिसकेको छ। परिषदका अनुसार चाहिँ 6 खेलका झन्डै 250 खेलाडीहरू अहिले बन्द प्रशिक्षणमा छन्। त्यसमा चाहिँ जस्तै एथलेटिक्स भयो, उसु, कराते, तेक्वान्दो, बक्सिङ, रग्बीका खेलाडीहरू चाहिँ यतिखेर बन्द प्रशिक्षणमा छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी लगायतका विषयमा चाहिँ आज हामी प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्यालसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्ज्यालज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी कसरी भइरहेको छ?
दशौं राष्ट्रिय खेलकुदको समग्र तयारी गर्ने पाटो त सङ्घीय सरकार आयोजक भएको हुनाले सङ्घीय सरकारले गरिरहेकै होला। हामी अब आयोजक प्रदेश भएको हुनाले प्रदेश आयोजक प्रदेशका हिसाबले सहआयोजकको रूपमा आयोजना हुने प्रदेशको हिसाबले हामीले मुख्यतः पूर्वाधारको विषयमा कर्णालीमा पूर्वाधार छैन, हुन सक्दैन कि भन्ने जुन आशंका थियो त्यसलाई तोड्ने गरी पूर्वाधारको हामीले तयारी गरेका छौँ। दशौं राष्ट्रिय खेलकुदको पहिलो पूर्वाधारका कारणले दशौं राष्ट्रिय खेलकुद नहुन सक्ने वा सर्न सक्ने अवस्था छैन। पूर्वाधार हामीले तयार गरेका छौँ। अब बाँकी हाम्रो आफ्नो सहभागिताको कुरो छ। कर्णाली प्रदेशले आफ्नो सहभागिताका लागि 2 अङ्कको स्वर्ण पदक ल्याउने गरी सहभागिताको तयारी गरेको छ। त्यसमा कर्णालीको खेलकुदका अहिले बन्द प्रशिक्षणहरू, प्रतियोगिताहरू यिनीहरू अगाडि बढिरहेका छन्, भइरहेको अवस्था छैन।
जस्तै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशकै अहिलेसम्मको ठुलो प्रतियोगिता हुनेछ। त्यसको लागि अघि तपाईँले भन्नुभएको जस्तो पूर्वाधारका कुराहरू छन्। पूर्वाधारका कुराले चाहिँ खेलकुद प्रतियोगिताको अब निर्धारित समयमै हुने कुरा पनि गर्नुभयो। अब यसमा चाहिँ कतिको विश्वस्त हुन सकिन्छ?
अब यो हाम्रो देशमा के छ भने जुन जिम्मेवार पदमा बसेका मान्छेहरूले जुन जिम्मेवारी तत्पर ठाउँमा लिएका हुन्छन्, त्यो जिम्मेवारी पदमा भएर गरेका निर्णयहरू समयमै कार्यान्वयन भएन भने यसले संस्थाप्रतिको, जिम्मेवार व्यक्तिप्रतिको तपाईँको विश्वास घट्दै जाने हुनुहुन्छ। हिजोका दिनमा खेलकुदहरू सर्दै गएको, तोकेको सम्म नहुने गरेको यो इतिहासहरू छन्। यो इतिहासहरू अबका दिनमा दोहोऱ्याउनु हुन्न भन्ने हो। अहिलेसम्म आजका मितिसम्म मैले बुझेको र मैले थाहा पाएको, म आफै पनि संलग्न भएको के भने 2079 कार्तिक 3 गते कर्णाली प्रदेशलाई दशौं राष्ट्रिय खेलकुदको झन्डा हस्तान्तरण गर्दै गर्दा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले के निर्णय गरेको थियो भने 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने भन्ने उल्लेख भएको छ। त्यो निर्णय आजका मितिसम्म अर्को निर्णय भएको छैन। त्यो निर्णय अर्को नभएसम्म कुनै कारण अथवा के नभएसम्म के सार्नुपर्ने सर्नुपर्ने मैले अहिले आज प्रदेशका हिसाबले त्यसो देखिरहेको छैन। हामी तयारी नै छौँ त्यो अवस्थाका लागि। हाम्रो टिम सहभागिता हुनलाई हामी पनि तयारी अवस्थामा नै छौँ र आजका मितिसम्म मैले भन्नुपर्दा त्यो मितिमै हुन्छ होला भन्नेमा म हुन्छ भन्नेमै विश्वस्तै छु। किनभने अर्को निर्णय कुनै भएको छैन र गर्नुपर्ने आधार कारण पनि मैले देखिरहेको छैन।
जस्तै भूगोल र पूर्वाधार निर्माणका कारण अब चुनौतीहरू यावत छन्। ती चुनौतीहरूलाई सामना गर्दै जुन प्रतियोगितालाई चाहिँ एकदम भव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि अथवा सुरु गर्नको लागि चाहिँ यहाँहरूकोबाट हुनुपर्ने अब जुन तयारी छ त्यो त व्यवस्थित रूपमा भइरहेको छ अब तपाईँले भन्नुभयो। अब यसमा कमी कमजोरी हुन नदिन चाहिँ भूगोलकै कारण, पूर्वाधारकै कारण केही प्रतियोगिताहरू जस्तै नहुने भएको छ। जस्तै गण्डकी प्रदेशमा भएका केही खेलहरू अब यो कर्णालीमा हुने सम्भावना छैन। यसअघि पनि तपाईँले अस्ति यो जुन यो मस्कट सार्वजनिक गर्दा भन्नुभएको थियो होइन।
हजुर,
पूर्वाधारको काम चाहिँ अब कति सकियो त्यसो भए अहिलेसम्ममा?
होइन, मुख्यतः हामीले भनेको भने कर्णाली प्रदेशमा हिजो गण्डकी प्रदेशमा आयोजना हुँदा पनि सबै खेल गण्डकीमै भएको थिएन। केही खेलका पूर्वाधार नभएका कारण काठमाडौँमा भएका थिए। हिजो 8औं राष्ट्रिय खेलकुद हुँदा पनि नेपालमा सबै भएनन्, केही काठमाडौँमा पनि भयो, पोखरामा पनि भए त्यो बेलामा पनि। र कर्णालीमा पनि के भने हामीसँग गण्डकीमा जतिवटा 9 राष्ट्रिय खेलमा जतिवटा खेल खेलाइएको थियो, आयोजना भएको थियो, त्यो सबै खेलका पूर्वाधारहरू हामीसँग बनाउन सकिने भूगोलका हिसाबले पनि छैन, त्यो भोलि हामीले प्रयोगका हिसाबले पनि छैन। र हामीले केही खेलका पूर्वाधारहरू कम्तीमा 24वटा जति खेल खेलाउन सक्ने गरी पूर्वाधार र बसोबासको व्यवस्थापन हुन सक्ने गरी हामीले हुन्छ भन्ने खालको हाम्रो तय भएको हो, हामीले तय गरेका छौँ त्यही अनुसार नै। अब यो खेल पूर्वाधारका हिसाबले यतिवटा खेलको हामीसँग तयारी नै अवस्थामा हो। र खेल त के भन्नुहुन्छ भने हिजोका दिनमा पनि अन्य प्रदेशहरूमा अन्य ठाउँमा पनि भएको थियो, जहाँ पूर्वाधार छ त्यहाँ गर्ने हो। स्ट्यान्डर्ड पूर्वाधार नभइकन, मापदण्डका पूर्वाधार नभइकन खेलकुद खेलाउने कुरा वैज्ञानिक हुँदैन, किनकि हामीले राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय खेलाडी छान्ने हो। छान्दाखेरि चाहिँ तपाईँको जुन अब भेन्यू चाहिँ छान्ने स्ट्यान्डर्ड नहुने, त्यसको मापदण्ड नपुग्ने, तर खेलाडी चाहिँ हामीले अन्तर्राष्ट्रिय छान्नु पर्दा यसले हामीले यसको पर्फर्मेन्स राम्रो दिँदैन। त्यसले गर्दा मेरो भनाइ जहाँ यसका स्ट्यान्डर्ड पूर्वाधार छन्, जहाँ मापदण्ड पुगेका अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका मापदण्ड पुगेका खेलकुदका पूर्वाधार छन् त्यहाँ खेल खेलाउँ, त्यहाँबाट हाम्रा राष्ट्रिय खेलाडीबाट राष्ट्रिय टिमका खेलाडी छानौँ, जसले कि अन्तर्राष्ट्रिय स्तरमा राम्रो पर्फर्मेन्स ल्याउन्। यो भनेर नै मैले कर्णालीको हाम्रो यो भूगोलका कारण, हामीसँग भएको भौगोलिक पूर्वाधारका कारण, पूर्वाधार उपलब्धताका कारण हामीले तयारी गरेको यो अवस्थालाई मध्यनजर गरेर यतिवटा खेल खेलाउन सक्छौँ। बाँकी अन्य प्रदेशमा जहाँ यसका पूर्वाधार छन् र त्यो प्रदेशलाई ती पूर्वाधारहरू चलायमान बनाउने खेलाडी पनि छन्, त्यसको हिसाबले यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि खेलकुदहरू एक अर्को ठाउँमा पनि हुने गरेका छन्। केही समय अगाडि भएको world cup, cricket world cup पनि हजुरको दुईवटा देशले आयोजना गर्यो। वुमेन्स फुटबल तपाईँको अस्ट्रेलिया न्युजिल्यान्डले आयोजना गर्यो। एक अर्का देशले पनि आयोजना गर्ने गरेका छन्। हामीले पनि तपाईँको के अरे वुमेन्सको क्रिकेट वर्ल्ड कप दुईवटा देशले आयोजना गर्ने गरी तय गरेका छौँ। त्यही भएर एक अर्का देशमा हुने गरेका पनि छन्। त्यही भएर हामीले पनि नजिकैका प्रदेशहरू अन्य आयोजना हुन सक्ने पूर्वाधार भएका प्रदेशहरूमा केही खेल लैजाँदा यसले खेलको गुणस्तरमा, खेलको स्तर वृद्धि गर्नेमै यसले टेवा पुग्छ। यसले कुनै कर्णाली प्रदेशले आयोजना गर्न नसकिएको, हुन नसकेको, पूर्वाधार नभएको कुरालाई यसले इङ्कित गर्छ भन्ने मलाई लाग्दैन।
जस्तै अधिकांश खेलहरू सुर्खेतमा हुनेछन्, सुर्खेत बाहेक जस्तै अन्त जिल्लामा हुने प्रतियोगिताको लागि चाहिँ त्यही अनुसारको तयारी सम्पन्न भइसकेको हो।
हामीसँग केही पहाडी जिल्लाहरू भूगोलका हिसाबले पहाडी जिल्ला भएको र सुर्खेतबाट अलिक नजिक यातायातको हिसाबले जोडिएका जिल्लाहरू, सडक यातायातले जोडिएका जिल्लाहरूमा केही खेलका पूर्वाधारहरू छन्। ती पूर्वाधार भएका ठाउँमा खेल खेलाउन सकिने, न्यूनतम हामीले राष्ट्रिय स्तरका खेल खेलाउन सकिने पूर्वाधारहरू छन्। ती पूर्वाधार भएका ठाउँमा हामीले प्रस्ताव गरेका छौँ। अब त्यो भोलि त्यो बेलाको कुनै अन्य कुनै कारण पर्यो र त्यो यदि भेनु छनौट समितिबाट त्यो स्वीकृत हुन सकेन भने पनि वैकल्पिक एक दुईवटा मैदान पनि हामीले एक दुईवटा खेल पूर्वाधारहरू हामीले राखेका छौँ। तथापि खेल हामीले अहिले जे प्रस्ताव गरेर हामीले तय गरेका छौँ ती पूर्वाधारहरूमा खेलाउनका लागि कुनै म आफै पनि छैटौँ राष्ट्रिय खेलकुदबाट हरेक खेलकुदका संस्करणमा संलग्न भएको हुनाले हामीले जे तय गरेका छौँ यी पूर्वाधारहरू राष्ट्रिय खेल खेलाउनका लागि यी उपयुक्त छन्, यसमा खेलाउन सकिन्छ भन्ने नै हो। त्यही अनुसार नै खेलकुदका धेरै पूर्वाधारहरू त सुर्खेतभित्री भएको हुनाले सुर्खेतभित्री केन्द्रित हुन्छन् र केही केही खेलहरू बाहिरी जिल्लाहरूमा लैजाँदा यसले कर्णालीको खेल विकास हुने, कर्णालीलाई राष्ट्रिय स्तरमा राष्ट्रभरिका देशभरिका खेलाडीले कर्णालीलाई चिन्ने र कर्णालीको आन्तरिक पर्यटन प्रवर्धन हुने र त्यो जिल्लाको केही नभए पनि अर्थतन्त्र चलायमान हुन्छ भन्ने मैले विश्वास गरेर यो खालको प्रस्तावित तालिका भन्नुहोस्, प्रस्तावित खेल संरचनाहरू यसरी तय भएका छन्। मैले यसरी नै त्यही भएर नै यिनलाई अगाडि यति छन् भनेर मैले अगाडि भनिदिएको विषय हो।
कुरा चाहिँ अब फेरि पूर्वाधारकै विषयमा आयो। जस्तै खेलाडीको व्यवस्थापनमा चाहिँ अब त्यो पूर्वाधारले समस्या पर्छ कि पर्दैन, खेलाडीहरूको व्यवस्थापनमा चाहिँ के कस्ता चुनौतीहरू देख्नुहुन्छ, किन ठुलो सङ्ख्यामा खेलाडीहरू सहभागी हुँदैछन्?
त्यही खेलाडी अब हो, यो हजुरको के छ भने भर्खरै 9 राष्ट्रिय खेलकुद हामीले समापन गऱ्यौँ गण्डकी प्रदेशको पोखरामा गरेको हुनाले बसोबासको कुरा अब पोखरासँग कर्णाली तुलना गरेर त सम्भव छैन, पोखरासँग कर्णाली तुलना गर्न सकिँदैन।
हजुर हजुर।
त्यो स्ट्यान्डर्डको हामी अझै 10 वर्षसम्म, 10-15 वर्षसम्म हामीले त्यो स्ट्यान्डर्ड तयार गर्न सकिने हाम्रो देखिँदैन, त्यो हामीसँग छैन। पोखराको स्ट्यान्डर्डको बसोबास गर्न सक्ने त्यो स्ट्यान्डर्डका होटलहरू हामीसँग छैन। त्यो नभएको अवस्था हिजो हामीले जुन बेला झन्डा लिएर आयौँ त्यो बेलाकै अवस्था हो। त्यो बेला पनि हामीले भनेको, त्यो बेला सबैले बुझेको कर्णालीको अवस्था त्यही हो। तर हामीले अहिले खेलाडी आउन सक्ने कतिजना हुन सक्छन्, त्यो खेललाई व्यवस्थापन कसरी गर्न सकिन्छ, हामीसँग भएको पूर्वाधार र त्यो पूर्वाधारसँग जो पेरिफेरीमा भएका होटेलहरूको बसोबासको अवस्था के हो भन्ने यसलाई आकलन गरेर मुख्यतः पूर्वाधार, त्यसपछि बसोबास, त्यहाँसम्म जाने यातायात, त्यहाँ स्वास्थ्य र सुरक्षाका यी 5वटा कुरालाई नै केन्द्रबिन्दुमा राखेर यी भेनुहरू तयार भएका छन्। अब यी भेनुहरूमा बस्नका लागि त्यत्रो अप्ठ्यारो पर्ने गरी आउने खेलाडी र त्यहाँ बसोबासको सङ्ख्या हामीले त्यहाँको उपलब्धतालाई हेर्दा यो पुग्ने नै देखिन्छ। त्यो भएर नै हामीले के भनेको छौँ, खेलको तालिका केही लम्ब्याउनु पर्छ। त्यो हुनाले खेल उद्घाटन पूर्व पनि केही खेल खेलाइनुलाई हामीले तय गरेका छौँ, तालिका प्रस्ताव गरेका छौँ। यो अब भोलि राष्ट्रिय खेलकुद परिषदले ओन गर्ला। यो अहिले तालिका अगाडिबाट किन भन्छ नि, यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँ हामीलाई पनि थाहा छ कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि खेल केही उद्घाटनभन्दा अगाडिबाट खेलाइन्छन्। यो हामीले पनि यो खेल अगाडिबाट खेलायौँ भने यसको भेनुको व्यवस्थापनका हिसाबले र बसोबास व्यवस्थापनका हिसाबले पनि कर्णालीलाई यो उपयुक्त हुन्छ। त्यो भएर केही खेल उद्घाटनभन्दा अगाडि कार्तिक 27 गतेबाट नै हामीले प्रस्ताव गरेका छौँ कि योबाट नै सुरु गर्नुपर्छ। यदि तोकिएकै मितिमा आयोजना गर्नका लागि त्योभन्दा अगाडिबाट खेलहरू सुरु गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ।
अघि तपाईँले भन्नुभयो कि अब यो प्रशिक्षण पनि सुरु भइसकेको छ। कर्णालीले नवौँ राष्ट्रिय खेलकुदमा दुईवटा स्वर्ण जितेको थियो। अब अहिले पनि त्यो अलि लक्ष्य छ तपाईँहरूको स्वर्ण जित्ने, त्यही अनुसारले तपाईँहरूले प्रशिक्षण थाल्नु भएको छ। यो जस्तो 3 महिना बाँकी छ, त्यो अगाडि जुन हामीले प्रशिक्षण सुरु गरेका छौँ त्यो चाहिँ पर्याप्त छन् खेलाडीहरूका लागि त्यो समय?
यो हामीले प्रशिक्षण के हुनुहुन्छ भने गण्डकी प्रदेशले आयोजना गरेको जुन चैत महिनामा आयोजना, चैतको 25 गतेदेखि वैशाख 1 गतेसम्म आयोजना गरेको अन्तर प्रदेश प्रतियोगिता, काठमाडौँमा आयोजना भएको 14औं राष्ट्रपति रणशिला आयोजन प्रतियोगिता, यी प्रतियोगिताहरूका लागि हामीले जिल्ला स्तरबाट खेलाडी छनौट गरेर 10-12वटा खेलको खेलाडी त्यो बेला नै छनौट गरेका छौँ। जिल्लाबाट छनौट गरेर उहाँहरूलाई हामीले वैशाखदेखि नै विभिन्न चरणमा विभिन्न प्रतियोगितामा सहभागिता गराउने, बन्द प्रशिक्षणमा राख्ने काम हाम्रो भइरहेकै अवस्था छ। यो हाम्रो एउटै लक्ष्य अब के हो भने बाँकी दिनमा पनि यसलाई बन्द प्रशिक्षणलाई अझै तीव्रता दिने, हाम्रा खेलाडीहरूलाई अलि सुविधा सम्पन्न ट्रेनिङ ठाउँ गर्ने ठाउँमा हामीले पठाउने। त्यसका लागि हाम्रा उसुका खेलाडी अहिले काठमाडौँको उसु ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेका छन्। अब एथलेटिक्सका खेलाडीलाई दाङको एथलेटिक्स ट्र्याकमा जानलाई हाम्रो तयारी गरिरहेका छन्। यसरी हामीले अन्य प्रदेशमा पनि जहाँ सुविधा सम्पन्न ट्रेनिङ सेन्टर छन् त्यहाँ हाम्रा खेलाडी पठाउने र यो ट्रेनिङबाट, यो प्रशिक्षणबाट खेलाडीहरूलाई हामीले जुन लक्ष्य राखेका छौँ, 9 राष्ट्रिय खेलकुदमा 2 अङ्कको स्वर्ण पदक ल्याएका थियौँ, दुईटा स्वर्ण पदक मात्र ल्याएका थियौँ, एउटा एथलेटिक्समा, एउटा उसुमा। अब यसलाई हामीले बढोत्तरी गरेर 2 अङ्कको स्वर्ण पदकमा लैजाने 10औं राष्ट्रिय खेलकुदमा हाम्रो लक्ष्य छ। यो लक्ष्य प्राप्तिका लागि हामी अहिले जुटिरहेका छौँ। यही हामीले पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहन र प्रतिभा छनौट गर्ने गरी यो 5 पको खेलकुद नीति अवधारणा अवलम्बन गरेर यो खेलकुदको प्रणालीको समग्र खेलकुद विकास गर्नका लागि तत्कालका लागि 10औं राष्ट्रिय खेलकुदमा 2 अङ्कको स्वर्ण पदक र यो 80को दशकमा यो 5 पमा गरेको लगानीलाई हामीले 90को दशकमा यसको प्रतिफल लिने गरी यो अहिले खेलकुदको प्रशिक्षणहरूका कामहरू, खेलकुद चलायमान गर्ने कामहरू यो अगाडि बढिरहेको छ।
तपाईँले भन्नुभयो कि विभिन्न ठाउँमा गएर खेलाडीहरूले प्रशिक्षण गरिरहेका छन्। जस्तै अब हामीले एउटा अपेक्षा के राखेका छौँ खेलाडीबाट भनेदेखि मेडलको अपेक्षा राखेका छौँ। त्यो अनुसारको जुन पूर्व तयारी हामीले गर्नुपर्ने हो, मैले फेरि दोहोऱ्याएँ, त्यो पूर्व तयारी चाहिँ हामीले गरेको पूर्व तयारी पर्याप्त छन् खेलाडीहरूबाट जुन हामीले अपेक्षा गरेका छौँ मेडलको, त्यो मेडलको लागि चाहिँ उहाँहरूलाई दिने प्रशिक्षणका कुराहरू होला होइन, अब जस्तै प्रशिक्षणका क्रममा एउटा आधारभूत सेवा सुविधाका कुराहरू होलान्, ती कुरा चाहिँ पर्याप्त छन्?
न्यूनतम तयारीका हिसाबले न्यूनतम हामीले आवश्यकताहरूको न्यूनतम तयारी गरेका छौँ। अब यसका लागि सबै हामीले अब पूर्ति गर्नका लागि केही खेल सामग्रीहरूको कुरा छ, कहीँ खेलाडीहरूका लागि खेलका केही इक्विपमेन्टहरूको कुरा छन्, यी कुराहरू हामीले पूर्ति गर्ने प्रक्रियामा छौँ। यसका लागि चालु वर्षमा अघिल्लो आर्थिक वर्षमा त हामीसँग बजेटको जुन थियो, हामीसँग प्राप्त बजेट भएको बजेटबाट हामीले असारसम्म हामीलाई मेन्टेन गरेका थियौँ र यो चालु वर्षमा केही बजेटमा हामीलाई सिलिङमा घट्न गएको छ। यो बजेट थप बजेट ल्याउनका लागि हामी भर्खरै नवनियुक्त हुनुभएको सामाजिक विकास मन्त्रीज्यूले पहिलो निर्णय नै 10औं राष्ट्रिय खेलकुदको लागि थप बजेट 16 करोड ल्याउने भनेर उहाँले निर्णय गरिसक्नु भएको छ। त्यो निर्णय गरेको हुनाले हामी विश्वस्त छौँ कि यो बजेट आउँछ र यसले थप हामीसँग भएका यी अपुग जे ट्रेनिङका काममा जे अपुग भइरहेको छ यसलाई हामी पूर्ति गर्छौँ, छिट्टै पूर्ति गर्छौँ र थप बन्द प्रशिक्षणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई हामी लाग्छौँ। अब यो अहिले भइरहेको मौजुदा बोलीले चाहिँ पुगिरहेको छैन, अब थप आउँछ भन्ने हामी विश्वस्त छौँ, किनकि सरकारको मन्त्रीले नै पहिलो निर्णय आफ्नो कार्यभार सम्हाल्दाखेरि पहिलो निर्णय गर्नुभएको छ। यसमा हामी विश्वस्त छौँ र सम्पूर्ण खेलाडीहरूलाई यही अनुसार पनि हामीले प्रशिक्षणमा अगाडि बढाएको अवस्था छ। त्यो भएर हामी मेडलका लागि खेलाडीलाई आवश्यक पर्ने न्यूनतम आधारभूत आवश्यकता हामी पूर्ति गर्नका लागि लाग्छौँ।
जुन खेल हुने मुख्य स्थल सुर्खेत, त्यहाँ जुन रङ्गशाला निर्माणाधीन छ, सम्पन्न हुने क्रममा छ, त्यसको काम कति बाँकी छ?
यो 90% काम सकिसकेको छ। जुन मुख्य आयोजना स्थल हो रङ्गशालाको 90% सकिएको छ। बाँकी काम हामी यो असोज महिनाभित्र सम्पन्न गर्ने गरी तय गरेका छौँ। अहिले पनि काम भइरहेको छ। यो भइरहेको हुँदा यो पानी बर्खाका बेला पनि काम भइरहेको छ। यो ट्रसहरू जोड्ने, छाना लगाउने, बाहिरभित्रको इन्टरनल फिनिसिङ गर्ने काम हो। यो कामहरू असाजभित्रै सम्पन्न गर्ने गरी तालिका तय भएको हुनाले अब बाँकी काम पनि यो भित्रै सम्पन्न हुन्छ। सबै काम।
सबै कुराको लागि लास्टमा जोडिने भनेको बजेट नै हो। जति पनि तपाईँहरूले बजेट उपलब्ध छ ती बजेटले चाहिँ यो सबै चाहिँ काम सम्पन्न गर्न अथवा चाहिँ प्रतियोगिता चलाउन त्यो पुग्छ?
यो राष्ट्रिय खेलकुद प्रतियोगिताको बजेट त सङ्घीय सरकारले अब युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई दिइसकेको छ। 60 करोड रुपियाँ अब बजेट आइ नै सकेको छ, होइन, माथि नै भइ आइसकेको छ। यो हिसाबले अब पोखराको 9 राष्ट्रिय खेलकुद हुँदा झन्डै झन्डै 50-55 करोडको खर्च भएको थियो, अहिले 60 करोड आएको हुनाले यसले पुग्छ भन्ने नै छ, पुग्ने गरी नै बजेट आएको छ। दशौं राष्ट्रिय खेलकुदको मुख्य आयोजक राष्ट्रिय खेलकुद भएको हुनाले उसले 7वटा प्रदेश 3टा विभागलाई जुन चलायमान गराउने र यसको तयारी गर्ने कुरामा पुग्छ नै। तर हाम्रो प्रदेशको जुन चाहिँ आफ्नो तयारी छ 2 अङ्कको स्वर्ण पदकका लागि लैजाने, हाम्रो तयारीका हिसाबले केही अभाव भएको अवस्था हो। तर यसलाई मैले अघि भने जस्तै हाम्रो यसका लागि निर्णय प्रक्रिया अगाडि बढिसकेका छ। नवनियुक्त हुनुभएको मन्त्रीज्यूले यो निर्णय पहिलो निर्णय गरिसकेर अगाडि बढाइसक्नु भएको छ। र हाम्रा खेलाडी पनि बन्द प्रशिक्षणमा केही खेलका बन्द प्रशिक्षणमा छन् र केही खेलका खेलाडीहरू जुन चाहिँ हाम्रा सहभागिता हुने खेलका लागि जिल्ला जिल्लाबाट छनौट गरेर ल्याउन बाँकी छ, त्यो चाहिँ छनौट गर्न बाँकी छ। जिल्लामा ती हाम्रा सहभागी हुने मात्रै खेल हुन्। जुन जुन खेलबाट हामीले पदकको अपेक्षा गरेका छौँ ती खेलहरूको 9 राष्ट्रिय खेलकुदमा पदक प्राप्त गरेका खेल र खेलाडी, त्यसपछि अन्तर प्रदेश खेलकुद प्रतियोगितामा पदक प्राप्त गरेका खेलका खेलाडी र यो राष्ट्रपति रेडिसनमा पदक प्राप्त गरेका खेलका खेलाडी अहिले बन्द प्रशिक्षणमा छन्। यिनीहरूलाई अझै हामीले थप सुधार गर्नु छ। अब यो पर्याप्त बजेट हाम्रो प्रदेशका लागि चाहिँ हामीले थप व्यवस्थापनका लागि अगाडि बढिसकेको छ। सङ्घीय सरकारले जे व्यवस्थापन गरेको छ योले 9 राष्ट्रिय खेलकुद आकलन हेर्दा यसलाई अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले थप बजेट आवश्यक पर्ने देखाएको छैन। त्यो भएर यसले पुग्छ होला भन्ने छ। सङ्घीय सरकारले जुन बजेट व्यवस्थापन गरेको छ 60 करोड, त्यसले पुग्छ नै भन्ने अपेक्षा छ। त्यही अनुसार नै राष्ट्रिय खेलकुदले अगाडि बढाइरहेको होला। यो विषय अब खेलकुद परिषदको आयोजना गर्ने भए हुनाले, राष्ट्रिय खेलकुदले नै आयोजना गर्ने भए हुनाले यो उहाँहरूसँगै सम्बन्धित भएको र अहिलेसम्म कुनै परिषदका बैठकमा छलफलहरूमा बजेट अभाव हुने, अपुग हुने कुरा आएको पनि देखेको छैन।
खेलाडी व्यवस्थापनको कुरा अब त्यसको लागि चाहिँ अब त्यहाँ अघि तपाईँले भन्नुभएको जस्तो होटल संरचनाहरूको पर्याप्त व्यवस्था नहुँदाखेरि त्यो समस्या देखिन सक्छ। त्यसको लागि चाहिँ अब जस्तै निजी क्षेत्रसँग सहकार्य गर्न सकिने अवस्था छ कि छैन?
एकदम हामीले यो होटलको व्यवस्थापन भनेकै निजी क्षेत्रसँग सम्बन्धित हो, किनकि यसको त सरकारी होटलहरूको कुनै व्यवस्थापन छैन होइन। होटल व्यवसायी सङ्घ, यहाँको उद्योग व्यवसायी सङ्घ, यहाँ होमस्टेहरू, अब फेरि यहाँ नगरपालिकाले पनि यहाँको जुन आयोजक प्रदेशको जुन आयोजक नगरपालिका हो, नगरपालिकाले पनि केही बजेट व्यवस्थापन गरेको छ यो दशौं राष्ट्रिय खेलकुद तयारी सम्बन्धी भनेर, र होमस्टेहरूलाई एक्टिभ बनाउने, होमस्टेहरू परिचालन गर्ने र यहाँ भएका स्थानीय जनताका घरहरू पनि जसले आफ्ना घरमा पाहुनाको रूपमा राख्न सक्ने गरी यो स्थानीय सरकारले जुन नगरपालिकाले परिचालन गर्नका लागि त्यसका लागि पनि बजेट व्यवस्थापन गरेको छ। यो हिसाबले हामी उहाँहरूसँग विभिन्न छलफल भइरहेका छन्, उहाँहरूसँग समन्वयमै छौँ। यो हिसाबले बजेट बसोबास कमी हुने गरी यसको व्यवस्थापन हुँदैन, बसोबास पुग्ने गरी नै हामीले व्यवस्थापन गर्छौँ। त्यसका लागि खेलको तालिकाहरूमा केही लम्ब्याएका छौँ, खेल भेन्यूहरूलाई त्यही अनुसार डिसेन्ट्रलाइज गरेका छौँ। यो हिसाबले हेर्दा बसोबासका कारणले अव्यवस्थित हुन दिनु हुँदैन। यसलाई हामी संयमित अहिलेदेखि नै हामीले यसलाई संयमित भएर यस पक्षमा यसलाई ध्यान दिएका छौँ। हिजोका दिनमा भएका खेलकुदहरू अलि सुविधा सम्पन्न सहरहरूमा भए, नेपालमा हुँदा तपाईँको विराटनगरमा भयो, त्यसपछि गएर पोखरामा भयो, यी भएका संस्करणमा केही कर्णालीको अहिलेको तुलनामा तिनीहरूको ती सहरहरूमा अलि सुविधा सम्पन्न बसोबास भएको अवस्था हो। हामी फेरि तिनवटा विभाग पनि हामीसँग छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि हामीसँग भएको हुनाले यो विभागलाई पनि परिचालन गर्छौँ र यो बसोबासलाई व्यवस्थित गर्नका लागि हामी यसमा लागि परेका छौँ। फेरि थप यसमा समन्वय सहकार्य सल्लाह गरेर हामी यसलाई व्यवस्थित गर्नमा हामी तत्पर छौँ, लाग्छौँ। अब
हजुर सन्ज्यालज्यू, कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको रेडियो मार्फत जुन दशौं राष्ट्रिय खेलकुद तयारीका सम्बन्धमा केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी लगायत विषयमा चाहिँ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब भने हामी अन्तिम ब्रेकतर्फ लागौँ, त्यसपछि खेलकुदका केही अन्य प्रसङ्ग प्रस्तुत गर्नेछौँ। अहिलेले भने अन्तिम ब्रेकको पालो।
Everybody's doing it. Doing it. Doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, Radio Rashtrako.
Morning Lounge.
हजुर, अन्तिम व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा यहाँलाई स्वागत छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा खेलकुद सम्बन्धी एउटा प्रसङ्ग प्रस्तुत गर्न चाहेँ। जस्तै साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिता आजबाट सुरु हुँदैछ काठमाडौँमा। खेल चाहिँ सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। यो चाहिँ दक्षिण एसियाली फुटबलको उमेर समूहमा सबैभन्दा बढी महत्त्वको प्रतियोगिता हो। खेल चाहिँ खासमा चाहिँ दशरथ रङ्गशालामा हुने भनिएको थियो, तर रङ्गशालाको खराब अवस्थाका कारण चाहिँ अन्तिम समयमा खेल सातदोबाटो एन्फा कम्प्लेक्सको मैदानमा हुने तय भएको थियो। यो भयो आजबाट सुरु हुने साफ अन्डर 20 च्याम्पियनसिप प्रतियोगिता सम्बन्धी जानकारी। अब अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तै करातेकी एरिका गुरुङ र टेबल टेनिसका स्यान्टो श्रेष्ठलाई चाहिँ वर्षको उत्कृष्ट खेलाडीबाट सम्मान गरेको छ। हाम्रो खेलकुद.कमले चाहिँ आफ्नो नवौँ वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ शनिबार आयोजित कार्यक्रममा एरिका र स्यान्टुलाई चाहिँ वर्षको उत्कृष्ट खेलाडीका रूपमा चाहिँ सम्मान गरेको हो। यो सँगै अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा साथ दिनुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।